यति बेला म चितवन जिल्लाको भण्डारा भन्ने ठाउँमा आएको छु। दर्शकवृन्द, निकै नै दुःखद घटना घट्यो यो घरमा। यहाँको जेठो छोरा जसले केही दिन अगाडि आत्महत्या गर्नुभयो। आत्महत्या गर्नमा दुरुत्साहन गरेको अभियोगमा चाहिँ बुहारी पर्नु भएको छ र बुहारीलाई यति बेला अनुसन्धानका लागि हिरासतमा राखिएको छ। थप विषयवस्तुमा रहेर यसबारे धेरै कुराहरू मिडियामा आए, तर वास्तविकता के हो भन्ने कुराहरू पहिचान नभएको कारणले गर्दा के कारणले आत्महत्या गर्न पुग्नुभयो भन्ने कुराहरू हामी खोतल्दै जाने क्रममा चाहिँ एकदमै गम्भीर कुराहरू रहेछ, जुन एकदम सामाजिक विकृतिका रूपमा हामीले लिएका छौँ। समाजमा अहिले धेरै ठाउँ यस्ता किसिमका घटनाहरू घटेका छन्। बुहारीका कारणले, छोराका कारणले, सासू ससुराका कारणले समाजमा यस्ता किसिमका घटनाहरू घट्छन् र यी घटनाहरू नघटुन् र यस्ता घटना घटाउने मान्छेहरू पनि सजग हुन् भन्नका लागि हामी यस्ता भिडियोहरूलाई सार्वजनिक गर्छौँ र पीडितले न्याय पाओस् भन्ने त हाम्रो त्यो एउटा मुख्य उद्देश्य नै रहन्छ। पक्कै पनि यहाँ आएका छौँ र यहाँ आइरहँदा मसँग हुनुहुन्छ जो मृतक उहाँको बुवा र साथमा उहाँको आमा हुनुहुन्छ। थप विषयवस्तु, थप जानकारी चाहिँ म उहाँबाटै लिँदैछु। पहिला म उहाँलाई स्वागत गरेँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
स्वागत छ हजुरलाई पनि।
धन्यवाद।
मैले सुरुमा चाहिँ उता दिदीबाट कुरा गर्छु है त, दिदी भने उता तपाईँलाई चाहिँ दाइ भने है। ल उहाँबाट कुरा गरेँ म। एकदमै दुःखद घटना घट्यो तपाईँको घरमा आज कति दिन भयो त्यो घटना घटेको?
10 गते,
10 गते भएको हो आज, कति दिन भयो?
ठिक छ।
18 दिन भयो।
हजुरले त्यो बर्को चाहिँ अलिकति खोलिदिनु होला, अन्त जाडो छ होइन त। के अरे अब त्यो घटना घटेको 10 दिन, लगभग 10-11 दिन भएछ होइन?
होइन, 18 दिन भयो।
ए 18 दिन भन्नुभयो,
10 गते हो।
10 गते घटना घट्यो।
10 गते भन्नु। ल ठिक छ, काट्नु। त्यो घटना घटेको लगभग 18 दिन जति भएछ, 10 गतेतिरको घटना रहेछ। अनि छोराको नाम के थियो?
रवि रुवाली,
रवि कुमार रुवाली।
रवि कुमार रुवाली छोराको नाम। अनि बुहारीको नाम?
रन्जना मैनाली।
रन्जना मैनाली। कहाँबाट बिहे गर्नुभएको थियो, बिहे कसरी भएको थियो, त्यहाँबाट सुरु गरौँ न त।
बिहे हेटौँडा कमानीबाट भएको, राम्रै छ, माघी बिहा भएको।
हजुर
छोराको इच्छा अनुसार केटाकेटीको राजी खुसीमा उनीहरूको छोराले अब केटीले केटा देख्यो, केटाले केटी देख्यो, उनीहरूले मन पराए हुन्छ भने त्यहाँबाट उसको बाबा घर आएर ल हामी दिन्छौँ ठिक छ भन्नुभयो, बोलाउनु भयो।
हजुर
त्यहाँबाट अनि हामी गयौँ, केटी हेऱ्यौँ, राम्रै लाग्यो। अनि टिको टालो भयो। त्यहाँबाट अनि फागुन 3 गते बिहा गऱ्यौँ, राम्रै भइराखेको थियो।
हजुर
अनि अस्ट्रेलिया गइन् पढ्न भनेर।
हजुर। फागुन 3 गते भन्नु कति वर्ष भयो?
73 सालमा।
73 साल फागुन 3 गते बिहा भएको।
73 साल, लगभग 3 वर्ष भएछ होइन?
हजुर, 3 वर्ष भयो।
अनि उहाँबाट एउटा सन्तान पनि हुनुहुन्छ?
छैन, ऊ बिहा गर्ने बित्तिकै अस्ट्रेलिया गएको।
ए बच्चा हुनुहुन्न?
छैन, केही पनि छैन।
छैन, बच्चा छैन।
त्यो एउटा बच्चा खेलाउन लागेको जुन तपाईँले हामीलाई भिडियो देखाउनु भएको थियो।
त्यो मेरो नाति हो, मेरो छोरीको छोरा।
छोरीपट्टिको।
ए छोरीपट्टिको उहाँ चाहिँ?
हजुर, मेरो छोरी भाटैमा गएर अस्ट्रेलियामा छोरीसँगै सँगै बस्थ्यो, सँगै बस्दै आइराखेको थियो गएदेखिको। अहिले अब 5 महिना जति भयो छोरीबाट छुट्टिएर अलग्ग अन्त्य भिन्दै कोठामा गएर बसेको।
ए तपाईँको छोरीलाई खेलाइरहेको त्यो भिडियो थियो होइन त?
हजुर, मेरो नातिलाई खेलाएको, मेरो छोरालाई।
तपाईँको नाति, तपाईँको छोरीको छोरालाई खेलाइरहेको तपाईँको बुहारीले होइन?
हजुर, बुहारीले।
ल अब सरसर्ती सुरुदेखि भन्नुहोस् त, यो कसरी कसरी के के भएर तपाईँहरूको एउटा खटपट हुन गयो होइन? त्यो खटपटपछि छोराले आत्महत्या गर्नुपर्ने अवस्थासम्म कसरी सिर्जना भयो, तपाईँ भन्नुहोस् सरसर्ती है। ल
अब अरू कुरा त हामीलाई केही पनि थाहा छैन। अब उनीहरूको मोबाइलमा के हुन्थ्यो कसो हुन्थ्यो त्यो थाहा भएन। अब बुहारी अस्ट्रेलियाबाट आउने भनेपछि छोराले अब ससुरालीमै थियो छोरा, त्यहाँबाट ससुरालीबाटै छोरा काठमाडौँ एयरपोर्ट लिन गयो। अनि एयरपोर्ट लिन गएपछि अब बुहारीले छोरासँग आउन मानेन छ एयरपोर्टमा। अब छोराले फेला पारेपछि छोराले अब अँगालो मार्न जाँदाखेरिमा मलाई छोइस् भने तँलाई पुलिस केस हालिदिन्छु भनेर बुहारी अर्कै ट्याक्सीमा चढेर आएछ। त्यहाँबाट कलङ्की आएपछि छोराले फेला पारेर उसको गाडीमा ल्याउन लाग्दाखेरिमा उसलाई त्यो ट्याक्सीको गाडीले सुद्धा किन यस्तो गरिस् भन्दा छोराले फोटो देखाएछ, ल हेरी मेरो श्रीमती भनेर। अनि त्यो ट्याक्सीवालाले छोडेछ, उसले अनि 4000 त्यो ट्याक्सीको भाडा तिर्दिएर आफ्नो गाडीमा हालेछ। अनि गाडीमा हालिसकेपछि तेरो घर लान्छस् भने म जान्न, सिधै मेरो हेटौँडा माइत पुर्याउँछस् भने म जान्छु भनेर गाडीमा चढेछ। त्यही पनि छोराले हुन्छ भनेर स्वीकारेर हेटौँडै ल्याएछ।
अनि हेटौँडा ल्याएपछि अब ऊ त्यहाँ छोरासँग बोल्न चाहिनछ, बस्न चाहिनछ। अनि छोराले अब के भयो कसो भयो, राति छोरा 12 बजीतिर घरमा आइपुग्यो 3 गतेको दिन। अनि भोलिपल्ट बिहान 6 बजे उसको सासूले हेटौँडाबाट फोन गर्यो। अनि ऊ 6 बजे हेटौँडा गयो। अनि हेटौँडा गयो, ऊ हेटौँडाको हेटौँडामै थियो। अब बेलुका राति घर आउने बिहान जाने, बेलुका राति घर आउने बिहान जाने गरिराखेको थियो। त्यहाँबाट 6 गते बिहा भयो उसको जेठी सासूको। अनि 7 गते पार्टीको दिन उनीहरू काठमाडौँ गयो सबैजना, मेरो छोरा सहित उनीहरूको सबैजना गए। अनि पार्टी सकेर आएपछि अनि छोरो 8 गते 7 गतेकै राति घर आइपुग्यो। अनि खै त बुहारी भनेको, यस्तो भन्यो मलाई, उसले सबै कुरा भन्न चाहेन, माइतै छ भन्यो। उसले त्यो कुरा मलाई केही पनि भन्दैन थियो। अनि त्यहाँबाट फेरि गयो 8 गते, 8 गतेको दिन पनि गयो राति। अनि आयो छोरो 9 गतेको दिन। अनि छोरो गयो फेरि आयो, राति आयो 9 गतेको दिन,
9 गते कसरी गएर आयो?
त्यही 8 गतेको दिन राति,
तपाईँ भन्दैन।
यस्तो भएको
आमालाई भनिदिनु न।
8 गतेको राति छोरो आयो। आएपछि अनि त्यहाँबाट भोलिपल्ट बिहान 6 बजेपछि फेरि हेटौँडै गयो। गएपछि बिहान 6 बजे हेटौँडा गयो। अनि छोरो अब कहाँ गयो के गर्यो हामीलाई त थाहा भएन। छोरो मोटरसाइकल स्टार्ट गरेछ गएछ, हामीलाई थाहा छैन। अनि त्यहाँबाट दिउँसो छोरो एक्कासी मैले बाटोमा त्यस्तो अवस्थामा छोरो भेटेँ त्यहाँ। दिउँसो मैले 10 बजेतिर फोन गर्दाखेरिमा छोराले मेरो मोबाइलमा मिस कल गरेको रहेछ। मैले फोन गरेँ, छोराले फर्काएन। उसको सासूलाई मैले फोन गरेँ, केटीको आमालाई फोन गरेँ। अनि खै त रवि त्यहाँ आछ भन्दा, ज्वाइँ साहेबै हुनुहुन्छ, खाना खान लाग्नुभएको छ भने। त्यही भएर ढुक्क भएँ म। मैले खानासाना बनाएँ, खाना खाएँ, म घरमै बसेँ। अनि दिउँसो 3 बजे एक्कासी छोरो पिच रोड आँगनको छेउमा त्यस्तो अवस्थामा छोरो फेला देखेँ मैले। देखेपछि यहीँ घर अगाडि पिच रोडमा, आफ्नै घर अगाडि पिच रोडमा देखेँ, सडकमै,
कहाँनिर, कुन ठाउँमा? आफ्नै घर अगाडि सडकमै ढलिरहेको अवस्थामा?
सडकमा, सडक पिच रोडभन्दा 10-15 मिटर यता, यो घरभन्दा 5-6 मिटर उता,
सडकको छेउमा गाडीको साइड लाग्ने ठाउँमा त्यहीँ छोरालाई भेटेँ।
उता कालो टङ्की छैन त्यो
हजुर हजुर हजुर, हो।
अनि छोरालाई मैले त्यहाँ भेटेँ, देखेँ।
मोटरसाइकल वा त्यहीँ ढलेको थियो।
देखेपछि अब म हाकार गर्दै गएँ, सबैजना छिमेकी गाउँलेहरू सबै जम्मा भए। त्यहाँबाट छोरालाई अनि गाडीमा हालेर लाने क्रममा सध्यारेको गाडी थियो, त्यही गाडीमा हालेर लगेँ। लाँदाखेरिमा बाटाभरि उसले रन्जना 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 मात्रै भन्यो। उसले मेरो काखामा छ छोरो, उसले एक वचन मम्मी भनेन मलाई। उसले नाम जतिखेर पनि उसकै श्रीमतीको मात्रै लियो, रन्जना रन्जना मात्रै भन्यो। त्यहाँबाट उहीँ हस्पिटल पुर्यायौँ। हस्पिटल पुर्याएपछि पनि उसले रन्जना रन्जना भन्यो। इमर्जेन्सीका डक्टरहरूले भने को हो यो रन्जना भन्ने, किन यसको अगाडि नजिक नआएको भन्दाखेरिमा उसको श्रीमती हो भनेर हामीले भनेपछि डक्टरले तानेर भित्रै लग्यो। उसले नजिक बस्न चाहिन, छोरो रन्जना रन्जना नै भनिरहेको छ। राति 11 बजेसम्म छोराले रन्जना भन्यो, त्यहाँबाट छोरो बोल्न सकेन। तर बुहारी नजिक गएन, बोल्दा पनि बोलेन छोरासित। उसको चाहिँ अन्तिम बोली नै रन्जना रन्जनामै गयो।
अनि त्यसपछि बित्नुभयो।
ऊ अब हामीले बिहान 5 बजे उसको अब डक्टरले घोषणा गर्यो छोरो छैन भनेर।
जस्तो तपाईँहरूलाई त्यो एयरपोर्टमा जानुभयो अनि एयरपोर्टमा दुर्व्यवहार भयो भन्ने कुरा चाहिँ कसरी थाहा भयो?
त्यस्तो अब छोराले नै भन्यो हामीलाई,
छोराले भने र
अस्मिता कान्छी बुहारीसँग, मेरो कान्छो छोराको श्रीमतीसँग मेरो छोराले कुरा राखेको रहेछ। म यसरी मलाई यस्तो यस्तो गरी, मलाई यस्तो दुर्व्यवहार गरी, अस्मिता तिमीले पनि सम्झाइदेऊ न
ए यस्तो यस्तो गरी भनेर।
माइती एकै ठाउँ हो, दुइटै हो।
रञ्जनालाई, मसँग किन रन्जना बोल्न चाहेन, मलाई मेरो नजिक किन हुन चाहेन, मसँग आउन नि, बल्ल बल्ल मैले लिएर आएँ, मसँग किन ऊ नजिकै हुँदैन, तिमीले सम्झाइदेऊ न भनेर कान्छी बुहारीसँग उसले कुरा राखेको रहेछ।
जस्तो अब त्यो अलिकति कुरा अगाडिको गरौँ है त, अस्ट्रेलिया कसरी जानुभयो, अस्ट्रेलिया पुगाउनको लागि पनि तपाईँले धेरै ऋणधन गर्नुभयो भन्ने कुरा आयो त्यहाँ, के थियो?
सबै हामीले ऋणै काटेर अस्ट्रेलिया पठाएको हो। ऊ अब मेरो छोराले म अस्ट्रेलिया जाने केटी बिहा गर्छु भनेपछि अब उसैले खोजेको केटी, अनि हामीले स्वीकार्यौँ, ठिक छ भनेर हामीले बिहा गरिदियौँ। अनि अब उसको भिसा लाग्यो, हामीले सबै खर्च वर्च जम्मा गऱ्यौँ, उसलाई अस्ट्रेलिया पठाइदियौँ। अनि अब छोरो यहीँ नै थियो।
अनि उसलाई अब ती
तपाईँको छोरा पनि जाने भन्ने कुरा थियो अस्ट्रेलिया?
छोरा जाने भन्ने कुरा थियो, छोराको एप्लाई गर्ने भनेर उ गरेको थियो। पछि उसले अब त्यो बिहा गरिसकेपछि हामी अब मेरो बिहा भयो भनेर भन्न पर्ने रहेछ, उसले होइन म सिङ्गल हो भनिदिएको रहेछ कागजमा। अब सोद्धाखेरिमा बुहारीले मेरो बिहा भएको छैन म सिङ्गल हो भनेर भनेको रहेछ।
तपाईँको बुहारीले? ए,
मैले बाजा बजाएर बिहा गरेर त्यसरी पठाएको बुहारी हो।
कति खर्च गर्नुभएको थियो अस्ट्रेलिया पठाउँदासम्म?
अस्ट्रेलिया पठाउँदासम्म मेरो अब अहिलेसम्ममा त भएको थियो होला मेरो 50,000 50 लाख जति खर्च भएको छ, लाख भएको।
50 लाख खर्च भयो।
उसलाई अब त्यो सबै थोक गरेदेखिको 3-3 महिनामा मैले 1200-1300 उहाँको डलर पठाउँथेँ।
यसरी पैसा माग्थ्यो।
उसले 10
ए, यो पैसा तपाईँले यहाँबाट पठाइदिएको होइन त?
हजुर
अनि मैले त्यो छोराको लागि भनेर उसले जति माग्यो त्यति हालिरहन्थेँ मैले।
उसले हामीसँग कहिले 12,000 डलर कहिले 13,000 डलर भनेर ल्याऊ यति भन्थे।
यो उनकै म्यासेज हो सबै, यो
हामीले ऋण गरेर हामीले 2 रुपियाँ ब्याज गरेर गाउँमा खोजेर हामीले त्यो पैसा पठाइदिन्थ्यौँ।
अहिले देखाउँ
उनले माग्थिन्, मैले यसरी हालिरहन्थेँ।
जस्तो तपाईँको छोरा जुन ससुराली
वा
तपाईँले यसरी पैसा पठाइदिनु
जान्छ,
एकछिनमा देखाउँ
हजुर
भयो, जति पैसा उहाँबाट मगायो त्यति पैसा
नै
बुवा कागज अहिले देखाउँ तपाईँले बुवासँग कुरा गरौँ
तपाईँले यहाँबाट पठाइदिने गर्नुभयो। ल भन्नु,
हजुर
जस्तो ससुराल गएर आएको छोरा जुन त्यस्तो अवस्थामा देखिनुभयो, तपाईँ आमा हुनुहुन्छ, धेरै दुःख भयो होला त्यति बेला।
हजुर हजुर। म अब छोरो काखमा छ, मलाई त पुरै त्यति साह्रै त केही पनि थाहाको छैन। अब उसले मम्मी मम्मी भनेको छ, त्यो मम्मी भने उसले मम्मी भन्न पर्ने ठाउँमा छोरा मेरो काखमा छ, तर उसले मलाई एक वचन मम्मी भनेन, रन्जना रन्जना उसले खालि रन्जनाको मात्रै नाम लिइरह्यो। अनि बाबु तँलाई के भएको छ भन् भन्दा ऊ बोल्दैन थियो, उसले बोल्थ्यो खालि रन्जना रन्जना मात्रै भन्थ्यो, उसले अरू केही नाम लिँदैन थियो। उसले केही भयो भनेर पनि भन्दैन थियो, उसले खालि रन्जना मात्रै भन्थ्यो। तर उसले एक वचन पनि मलाई किन यस्तो भनेर उसले एक वचन पनि भन्दा पनि भनिन, एक वचन छोरासँग बोल्दा पनि बोलिन। छोराले चाहिँ उसकै नाम मात्रै लिएर बसिरह्यो, खालि रन्जना नै भनेर।
तपाईँ त आमा हुनुहुन्छ, धेरै दुःख सहनुभयो त्यति बेला।
हजुर मैले कति सहेँ कति सहेँ, मलाई थाहा, छोरो त्यस्तो भएपछि मलाई थाहा छैन, मलाई घरमा कसले ल्याइदियो, अब छोरो ठाउँबाट कतिखेर म होसमा आएँ मलाई त्यो कुरा केही पनि थाहा छैन। तर आजसम्म मलाई म के गर्छु भन्ने कुरा मलाई त्यति म गरेको काम म थाहा पाउँदिनँ सर। म अब अन्यलमै छु अहिलेसम्म। कतैबाट छोरो आउँछ कि मम्मी भन्छ कि भन्ने मलाई त्यो ठुलो आशै छ। हेर्नु म बोल्दा छोरोकै आवाज आयो कि भन्छु, हजुरहरूलाई देख्दा मेरो छोरो आयो कि भनेर मैले उनी गरिराखेको छु। उसको कोठामा बस्छु, छोरो सुतिराखेको छ कि भनेर म धेरै नै आश गरिराखेको छु अहिलेसम्म, कतैबाट मेरो छोरो आउँछ कि भनेर मलाई त्यत्रो आश छ। तर मेरो छोरो छन त छैन यो संसारमा, मलाई चाहिँ मेरो माया मलाई हराएको छैन सर।
अझ विश्वास पनि लागेको छैन है।
पक्कै पनि तपाईँ धेरै दुःखमा हुनुहुन्छ, धेरै पीडा छ। एक त छोरो गुमाउनु भएको छ, तपाईँको त्यत्रो 50 लाख पनि गुमाउनु भएको छ।
मैले 30 वर्षको छोरो बनाएको थिएँ सर, मैले कति गरेर बनाएको थिएँ छोरो। अब उसैले कमाउँथ्यो, सिसी क्यामेराको काम गर्थ्यो, मोबाइलको काम गर्थ्यो, यो त सबै काम गर्थ्यो, ऊ आफ्नो ज्यान आफैले गर्थ्यो। उसैले कमाएर उसको बुढीलाई पनि हामीले पठाएको पैसा बाहेक पनि उसले पनि पठाइरहन्थ्यो।
तर त्यो त तपाईँहरूले पठाएको 50 लाख लगभग भयो, छोराले पनि पठाएको त
कति
छोराले त कति
अलिकति थियो होला।
थाहै छैन हामीलाई, पठाइरहनु
पठाउँथ्यो हामीलाई, त्यो उसले यति पठाएँ भन्दैन थियो।
हजुर।
उसको अब साथीभाइसँग बुझ्दाखेरिमा कोहीसँग $500, कोहीसँग $200, कोहीसँग कति सबै मागेर उहीँ उसको अस्ट्रेलिया हुने साथीहरूसँग पनि उसले
उनी थपलियासित
जस्तो अब त्यही त यति धेरै ऋण धन गरेर आफ्नो श्रीमतीलाई विदेश पठाउनु भयो, विदेश पठाइसकेको श्रीमती घर आउँदा फेरि आफ्नो अँगालोमा नआएर मलाई नछो होइन, मलाई छोइस् भने पुलिसकोमा जान्छु भन्ने जस्तो कुराहरू, त्यो व्यवहार एउटा नेगेटिभ व्यवहार आफ्नो
सापट मागेर पठाएको रहेछ।
अनि बिहेमा पनि सँगै फोटो मान्नु भएन रे।
श्रीमतीबाट पाइसकेपछि आज उहाँले यो अवस्थामा पुग्नुभयो जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर हजुर।
उसको कारणले यस्तो माइपिया हो भन्नुभएको छ।
उसकै कारणले अब यत्रो जेल चाहिँ छोरालाई चाहिँ अब पैसा चाहिँदा चाहिँ छोरासँग एकदम नजिकै हुँदो रहेछ ऊ।
हजुर।
अनि पैसा भइसकेपछि छोरासँग वास्ता खोजी गर्दैन रहेछ, अब मोबाइलमा अब फोन हुँदैन रहेछ। पैसा चाहिएपछि मलाई यति पैसा चाहिएको छ पठाइदिनु न, मलाई यति गाह्रो छ भनेर भन्दा रहेछ। अनि पैसा भइसकेपछि मलाई काम छ, म व्यस्त छु, म भ्याउँदिनँ बोल्न भन्दा रहेछ।
तपाईँले यहाँबाट पैसा पठाउनुहुन्थ्यो भयो?
तपाईँ
यहीँबाट हामीले पैसा पठाएर पढाएको हो उसलाई।
जस्तो तपाईँहरूले पैसा पठाइराख्दाखेरि 50 लाख भनेको हामी मध्यमवर्गीय परिवारको लागि ठुलो रकम हो होइन, निकै ठुलो रकम हो। त्यो पैसा
हामीले घर
यो
पठाइराख्दाखेरि कहिले
धरौटी राखेर पठाएको सर, हामीले सबै ब्याङ्कको नाममा पैसा उ राखेर निकालेको हो।
ब्याङ्कको नाममा पास भइसक्यो सबै घर जग्गा, सब ब्याङ्कको नाममा पास भएको छ।
तपाईँहरूले
अहिले हाम्रो नाममा छैन यो घर,
किन चाहिएको यति धेरै पैसा भनेर कहिले अलिकति बुझ्ने प्रयास गर्नुभयो कि गर्नु भएन?
अब उसले नर्सिङको बिएन पढेको, नर्सिङ यहाँ पढेर गएर बिएन पढेको, बिएन पढ्न मलाई $18,000 लाग्छ भन्थ्यो।
खर्च लाग्छ होला भन्ने
अब मेरो कमाइ छैन, मेरो पढाइ एकदम कडा छ, मैले काम गर्न सकिनँ, म पढी भ्याएपछि सबै ऋण तिर्छु भन्थे। त्यही भएर हामीले त्यो आशाले गर्दाखेरिमा पढाउनु पर्छ भनेर हामीले पढाएको थियौँ सर।
यो छोराको जस्तो म एउटा प्रश्न गर्न चाहेँ, छोरा र बुहारीको सम्बन्ध बिग्रिएको छ भन्ने एयरपोर्टबाट मात्रै थाहा भयो कि पहिले पनि थाहा भइसकेको थियो?
हामीलाई यो एयरपोर्ट आएर घर आइसकेपछि थाहा भएको सर, हामीलाई त्योभन्दा अगाडि केही थाहा छैन। छोरा जब अब आएपछि अनि यो कुरा सुनेपछि बल्ल थाहा भयो।
नेपाल आइस भन्न
तपाईँहरूसँग बोलीचाली कस्तो हुन्थ्यो बुहारीको?
हामी सदा राम्रै बोल्थे, मम्मी म अब सन्चै छु, म काममा छु, म बच्चाहरूलाई खुवाउँदैछु, बच्चाहरूलाई खेलाउन लान लागेको, हामीलाई त्यस्तो भन्थे। अब हामीलाई त के थाहा हुन्थ्यो र।
के लाग्छ तपाईँलाई, बुहारीको कारणले गर्दा छोराले आत्महत्या गर्नु परेको हो कि के हो?
बुहारीले नै आत्महत्या गर्ने बाध्य बनाएर छोराले आत्महत्या गरेको छ।
जस्तो न्युजमा चाहिँ के आएछ भने तपाईँहरूले नै भन्नुभयो होला सानो त, उता ससुराली पक्षसँग चाहिँ सम्बन्ध राम्रै थियो, छोरा जस्तो थियो उहाँबाट तपाईँहरूको छोरा चाहिँ भन्ने कुरा आएको थियो, राम्रै थियो।
हजुर,
यो सम्बन्ध तपाईँले कसरी बुझ्नु भएको थियो?
उसलाई एकदम राम्रो थियो सर। उनीहरूले नै मेरो छोरी यस्तो छ, मेरो छोरी टाढिया छ तपाईँसित, तपाईँ नआउनु मेरो घरमा भएको भए आज यो घटना आउँथेन सर। उहाँहरूले आफ्नो छोरोभन्दा पनि बढी माया गरेर राखिदिनु भयो छोरो, त्यसै गरी झ्याम्मे ससुराली भनेर त्यति हुँदा हुँदै अनि यो घटना भएको हो। बुहारीले बाध्य बनाएकी हो मेरो छोरो मर्नमा।
तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो थियो? जस्तो सम्धि सम्धिना पक्ष उता छोरा?
हामीसँग राम्रै थियो सर, हामीसँग राम्रै बोलचाल थियो, राम्रै थियो। आजसम्म हामीलाई यो कुरा केही थाहा छैन,
झुटा बोलेर के काम।
है, सबै कुराहरू राम्रो हुँदा हुँदै पनि आज यो घटना घट्यो, एकदमै अकल्पनीय घटना घट्यो होइन त।
सबै कुरा राम्रै थियो हामीलाई। यो घटना घट्यो। हजुर,
अब अन्त्यमा के भन्न चाहनुहुन्छ, जस्तो अब तपाईँले कस्तो किसिमको न्यायको अपेक्षा गर्नुभएको छ त?
अब त्यसलाई कडाभन्दा कडा सजाय होस्, मैले दिएको धन माल पैसा मेरो सबै फिर्ता होस्, मेरो छोराले न्याय पाओस्, म त्यही भन्न चाहन्छु सर।
तपाईँलाई अन्तिम क्वेसन एउटा होइन, त्यो तपाईँको बुहारीदेखि छोरा टाढिनुको खास कारण के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब छोरा नेपालमै थियो, उसले अब उहीँको पिआर भएको केटाहरू कोही खोजिसकेकी थियो होला, त्यही भएर अब छोरासँग टाढिन खोजेको हो। अब हाम्रो विचारमा चाहिँ त्यही लाग्छ।
ठिक छ, हुन्छ, तपाईँको आरोप पनि अब जायज होला तपाईँहरूको ठाउँमा। र दर्शकवृन्द, यो किसिमको घटना यहाँ भइरहँदा हामी तपाईँहरूमाझ यो घटनाबारे उहाँसँग धेरै कुराहरू राख्यौँ र थप कुराकानी हामी अर्को भिडियोमा बुवासँग पनि गर्नेछौँ र त्यो भिडियोलाई पनि हेरिदिनु होला।
ए बुवाको चलि।